साथीहरू, नेपालकै सबैभन्दा ठूलो स्टिल उत्पादक र दक्षिण एसियाकै सबैभन्दा ठूलो स्टिल कारखाना जगदम्बा स्टिल लिमिटेडले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो भिडियोमा हामीले जगदम्बा स्टिल लिमिटेडले कति किता आइपिओ निष्कासन गर्न लागेको हो, कति प्राइसमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यानि कि यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि हामीसँग कति पैसा हुन आवश्यक छ र यो कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्न कहिलेसम्ममा अनुमति प्राप्त गर्नेछ र यो कम्पनीको अरू महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। Welcome to NEPSE updates. यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई सेट गर्नुहोला। हस् त सुरु गरौँ। जगदम्बा स्टिल लिमिटेडले आइपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले आफ्नो आइपिओलाई प्रिमियम मूल्यमा निष्कासन गर्नको लागि अनुमति मागेको हो। कम्पनीले 6 अर्ब 21 करोड रुपियाँ बराबरको हुन आउने कुल 2 करोड 70 हजार किता अङ्कित मूल्य रु 100मा 200 प्रिमियम जोडी टोटल 300 पर किताका दरले आइपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ र यसले आफ्नो बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटललाई नियुक्त गरेको छ। अब हामीहरूले जान्नेछौँ जगदम्बा स्टिल लिमिटेडले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि के कस्तो रेटिङ प्राप्त गरेको छ। साथीहरू, इन्फोमेरिक क्रेडिट रेटिङ नेपाल लिमिटेडले यो कम्पनीको वित्तीय विवरणलाई स्टडी गरी यसलाई BBB rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम सुरक्षित रहेको जनाउँदछ। तपाईहरूको विचारमा कम्पनीले यो रेटिङको अनुसारले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नु कतिको उचित हो? आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला। साथीहरू, जगदम्बा स्टिल लिमिटेडको आइपिओमा न्यूनतम हामीले 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम हामीले 2 लाख कितासम्म आवेदन दिन सक्छौँ। त्यसैगरी यो कम्पनीको आइपिओमा 10 किता आवेदन दिनको लागि हामीसँग 3000 रुपियाँ हुन आवश्यक छ र 100 किताको लागि आवेदन दिनको लागि हामीसँग 30,000 रुपियाँ हुन आवश्यक छ। साथीहरू, यस कम्पनीले इस्यु गर्न लागेको आइपिओको एकाइ धेरै रहेका कारणले धेरैजसो लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा 100 किता आवेदन दिनेछ। सो उहाँहरूलाई 30,000 रुपियाँ चाहिँ हुन आवश्यक छ। साथीहरू, यस कम्पनीको आइपिओ 10 किताभन्दा धेरै पर्ने चान्स रहेको कारणले यदि तपाईँहरूसँग अलिअलि पैसा छ र यो कम्पनीको आइपिओमा तपाईँले लगानी गर्न चाहनुहुन्छ भने 50 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ र 50 किता आवेदन दिनको लागि तपाईँसँग 15,000 रुपियाँ हुन आवश्यक छ। साथीहरू, अब हामीले यस कम्पनीको केही अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, जगदम्बा स्टिल लिमिटेडको स्थापना 1993 अक्टोबर 1 प्रदेश नम्बर 2 बारा जिल्लाको सिमरा भन्ने ठाउँमा भएको हो र यसको अहिले मेन हेड अफिस चाहिँ गिरिधर काठमाडौँमा रहेको छ। साथीहरू, जगदम्बा स्टिल लिमिटेडले 30 वर्षको अवधिमा आजसम्म कम्पनीले 3000 मेट्रिक टन रोलिङ मिल टिएमटीको दैनिक उत्पादन क्षमता भएको नेपालको एकमात्र एकीकृत र सबैभन्दा ठूलो स्टिल कम्पनी बन्न पुगेको छ। साथीहरू, Jagdamba steel limited structural steel उत्पादन गर्ने नेपालको पहिलो स्टिल कम्पनी हो, जसले आयातित संरचनात्मक कम्पोनेन्टहरूमा राष्ट्रको निर्भरता घटाउने ठूलो योगदान पुर्याएको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले अहिले टिएमटी बारहरू स्ट्रक्चरल स्टिल अन्तर्गत MS angle, MS channel, MS rounds, MS flats, H beam र वायर्स एन्ड एङ्कल्सहरू बनाउँदै आइरहेको छ। त्यसैगरी साथीहरू, जगदम्बा स्टिल लिमिटेडको विभिन्न ठाउँमा 1500 भन्दा धेरै रिटेलर आउटलेट्सहरू रहेको छ। साथीहरू, जगदम्बा स्टिल लिमिटेड नेपालको सबैभन्दा ठूलो स्टिल उत्पादक र दक्षिण एसियाकै सबैभन्दा ठूलो स्टिल कारखाना हो, जसले नेपाल र विदेशमा उच्च गुणस्तरका स्टिल उत्पादनहरूको विस्तृत श्रृङ्खला प्रदान गर्दछ। साथीहरू, इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडका अनुसार जगदम्बा स्टिल लिमिटेडले सन् 2023मा 40 अर्ब 17 करोड 20 लाख रुपियाँ बराबरको कारोबार गरेको छ। साथीहरू, यस कम्पनीले अझैसम्म आफ्नो फाइनेन्सियल रिपोर्टलाई विस्तृत रूपमा पब्लिस नगरेको हुनाले यस कम्पनीको इपिएस र नेटवर्थ के कस्तो रहेको छ अहिले हामीले तपाईहरूलाई बताउन असमर्थ छौँ, तर फ्युचरमा जसरी नै हामीलाई अरू इन्फर्मेसनहरू प्राप्त हुन साथ तपाईहरूको माझमा भिडियो लिएर आउनेछौँ। साथीहरू, अब हामीहरूले बुझ्नेछौँ जगदम्बा स्टिल लिमिटेडले आफ्नो आइपिओ सेयर निष्कासन गर्न धितोपत्र बोर्डसँग कहिलेसम्ममा अनुमति पाउला। साथीहरू, जगदम्बा स्टिल लिमिटेडले कुल 2 करोड 70 हजार किता प्रिमियम मूल्य रु 300 का दरले आइपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा 2080 असोज 17 गते आवेदन पेश गरेको थियो र सेभनले 2080 मङ्सिर 12 गते एडिसनल डकुमेन्ट्स पठाउन निर्देशन दिएको थियो। सोही गरी 2080 मङ्सिर 18 गते कम्पनीले एडिसनल डकुमेन्ट्स फेरि सबमिट गरिसकेको छ। सेभनले अब दोस्रो चरणमा यस कम्पनीको फाइललाई स्टडी गरी फेरि 2080 पुस 20 गते अर्को एडिसनल डकुमेन्ट्स पठाउनलाई निर्देशन दिएको छ। अब यस कम्पनीले रिक्वायर्ड डकुमेन्ट्सहरूलाई सबमिट गर्नेछन्। त्यसपछि सेभनले यो कम्पनीको फाइललाई विस्तृत रूपमा अध्ययन गरेर आइपिओ निष्कासन गर्ने अनुमति दिनेछ। साथीहरू, केही समय अघि प्रिमियम मूल्यमा आइपिओ सेयर निष्कासन गर्ने कम्पनीहरूको आलोचना र नकारात्मक चर्चाको विषय बनिरहेको थियो। त्यही भएर पनि अहिले सेभनले प्रिमियम मूल्यमा आइपिओ सेयर निष्कासन गर्न माग गरेको कम्पनीहरूको वित्तीय विवरणलाई राम्ररी अध्ययन गरी मात्र यी कम्पनीहरूलाई आइपिओ सेयर निष्कासन गर्ने अनुमति दिनेछ। साथीहरू, सेभनको अनुमति पश्चात जगदम्बा स्टिल लिमिटेडले सर्वसाधारणका लागि प्रिमियम मूल्यमा आइपिओ सेयर निष्कासन गर्नेछ। तपाईँहरूको विचारमा जगदम्बा स्टिल लिमिटेडले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नु कतिको उचित र अनुचित हो? आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्न नबिर्सिनुहोला। यो कम्पनीसँग रिलेटेड अझै धेरै जानकारी र नयाँ अपडेटसँग अर्को भिडियोमा उपस्थित हुने नै छौँ। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र तपाईँहरू कुन कुन कम्पनीको आइपिओको प्रतीक्षा गरिराख्नु भएको छ कमेन्ट बक्समा ड्रप गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटसँग भेट हुने नै छ। नमस्कार।